हुन्छ अनि अरूलाई होइन,
म कसैलाई दिन्न प्रभु, मैले झुटो बोलिनँ होला, मैले बोलिनँ, म शिव भक्त झुटो बोलिनँ।
तपाईँ झुटो बोल्नु भएन, प्रमाण चाहियो नि हामीलाई, प्रमाण चाहियो नि हामीलाई, प्रमाण चाहियो होइन हामीलाई।
एउटा फोटो खिचेर आउनु त जाएर।
त्यसको लागि एउटा तरिका छ नि भाइ।
मलामी भन्दै हुनुहुन्थ्यो, कसले भनेको मलामी? मलामीलाई चाहिँ पठाइदिनु भाइ।
मलामीलाई एक लाइन राखेर यहाँबाट झारेर पठाइदेऊ।
गेट मेरी नै हो।
नाम।
Thank you. मैले लिइसकेँ उता है।
नमस्ते, म प्रमोद आचार्य, गुराँस लाइफ इन्सुरेन्स कम्पनीबाट। आज हामीले यहाँ यो पशुपतिको प्राङ्गणमा विभिन्न स्थानबाट आउनुभएका भक्तजनहरूलाई हामीले विशेष गरी रियल जुस र पानी निःशुल्क रूपमा वितरण गरिकन भक्तजनहरूलाई हामीले सेवा दिइरहेको अवस्था छ। गुराँस लाइफ इन्सुरेन्स अहिले इन्सुरेन्सको क्षेत्रमा अग्रणी भूमिका खेलिरहेको इन्सुरेन्स कम्पनी पनि हो। मैले आफ्नो कम्पनीलाई पनि थोरै जोड्न चाहेँ यतिखेर। त्यसै गरी यहाँ विभिन्न ठाउँबाट आउनुभएका दर्शनार्थीहरूलाई हामीले आज सेवा नै धर्म भन्ने अनुरूपका साथमा त जुस र फलफुल त्यस्तै गरी पानी निःशुल्क रूपमा वितरण गरिरहेको अवस्था छ। Thank you sir, thank you so much.
अहिलेसम्म तपाईँले कति पानी र जुस कतिवटा वितरण गर्नुभयो?
यस्तो छ सर, हामीले लगभग लगभग तपाईँको 272का बक्सा भनेको एउटा बक्सामा हाम्रो जेनरली 30वटा रियल जुस हुन्छ, त्यो हामीले ल्याइसकेको अवस्था छ। र मैले ठ्याक्कै अहिले काउन्ट गर्न सक्ने अवस्थामा छैन। लगभग लगभग आधा जति हामीले वितरण गरिसकेको अवस्था छ भने पानीको रूपमा हेऱ्यो भने हामीले 50 केस चाहिँ मिनरल वाटरको बोतल ल्याएका थियौँ भने हामीले 25वटा जार ल्याएका थियौँ। हामीसँग भएको मिनरल वाटरमा अब मिनरल वाटर पनि लगभग लगभग आधा सकिसकेको अवस्था छ। जारलाई हेर्ने हो भने हामीले 12-14वटा जारहरू हामीले खपत गरिसकेको अवस्था छ। र रियल जुस र जेनरली बाँड्दाखेरि हामीले बच्चा बुढाबुढीहरूलाई अलिक बढी फोकस गरेको अवस्था छ र हाम्रा स्वयंसेवक साथीहरूले लाइनमा लगेर रियल जुसलाई बाँडिरहेको अवस्था पनि छ सर।
तपाईँले यो सेवा चाहिँ के भरेसम्म दिनुहुन्छ या यो तपाईँहरूको लिमिटेड त्यो सिद्धिएपछि निस्किनुहुन्छ?
त्यस्तो छैन सर, हामीले यो सेवा हामीले लिमिटेड नराखिकन अनवरत रूपमा हामीले दिइरहेको अवस्था छ। हामीले हेरेका छौँ यहाँ भक्तजनहरू जब यहाँ आइपुग्नुहुन्छ उहाँहरूको खाली हात देखिसके पछाडि र उहाँहरूले महसुस गरिसके पछाडि हामीले यो भक्तजनको जति चाप बढ्दै जाँदाखेरि यदि हाम्रो स्टकबाट सकिएको खण्डमा हामी पुनः ल्याएर पनि सेवा दिन्छौँ sir.
हस्, thank you.
Thank you sir, thank you so much.
हजुर।
स्ट्यान्ड जस्तो। कति अगाडि जस्तो भएको? एक घन्टा अगाडि कति भयो? छैन।
यो भिडियो चाहिँ कुन च्यानलमा
यो कहाँ खिच्नु मात्रै खोइ बुम कहाँ भयो? हेलो।
त्यो प्रेस पढ्न चाहिँ कुन सब्जेक्ट पढ्नुपर्छ?
लाइभ त होइन।
यूपी कराची से आने हुए श्याम बिहारी लाल पटेल जी, आप हमारे साउंड को सुन रहे हो तो कृपया आपका नाती रोहित पटेल पुलिस कमांड पोस्ट में इंतजार कर रहा है, कृपया आने का कष्ट करिएगा पुलिस कमांड पोस्ट में। धन्यवाद।
वरिपरि घुम्नु स्कुल लाएर आउनु कि गएर आयो कि फेरि त्यहाँ। हुन्छ हुन्छ, कहाँ हुनुहुन्छ उहाँहरू?
आमाहरूलाई मिलाएर छिराइरहन्छ भित्र।
शिव पार्वती नमो नमो नारायण हरि।
ओम सदा वसंत वैकुण्ठं सदा दर्शन केशवं सदा प्राप्ति लोकेषु सदा ध्यान सदा रोगानशेषानपोहन्ति तुष्टा रुष्टा सुकाम सकलष्टभीष्टा उमाश्रिताय भगवन्नदानं
ओम नमः शिवाय।
होइन, तपाईँको सिँगै दाँत नै छ। यसमा चाहिँ यो चाहिँ एकचोटि एक्सरे गरेर हेर्नुपर्छ। यो तपाईँले धेरै समस्या दिएको छ, दुःख दिएको छ भने निकाल्नु चाहिँ मिल्छ। त्यस्तो किराले खाएको त्यस्तो केही छैन, खाना अड्केर चाहिँ फोहोर चाहिँ छ।
खाना लास्टै अड्किने किन हो?
त्यही त तपाईँको ग्याप भएर पनि हो, अनि तपाईँको टोकाइ नमिलेर पनि हो। टोकाइ मिलेर तपाईँको अगाडि दाँत सबै लामो, पछाडिको छोटो छोटो हुँदै गएको छ नि त। हजुर, त्यही भएर एकचोटि आउनुहोस् न अस्पताल, एकचोटि एक्सरे गरेर सबै हेरेर तपाईँको गर्नुहुन्छ। प्रेसर नाप्नु भएको छैन? यो चाहिँ लिएर आउनु होला 15%। तपाईँको चाहिँ होइन, यो ठाउँमा आउनुभयो भने दाँतको सबै उपचारको 15% छुट हुन्छ होइन। यो ठाउँमा आउनु, जे उपचार गराए पनि तपाईँको 15% छुट हुन्छ है।
5 वर्षकी मेरी छोरी कञ्चन थापा मगर मुटुको भल्भ खराब भई अपरेसन गर्नुपर्ने भएकोले हजुरहरूको सानो सहयोगको आशा गर्दछु। धन्यवाद। सहयोगको आदरणीय दाजुभाइ तथा दिदीबहिनी, मकवानपुर जिल्ला हेटौडा नगरपालिका घर भई हाल पाटन बसोबास गर्दै आएकी 5 वर्षकी मेरी छोरी कञ्चन थापा मगर मुटुको भल्भ खराब भई अपरेसन गर्नुपर्ने भएकोले हजुरहरूको सानो सहयोगको आशा गर्दछु। धन्यवाद। सहयोगको
हजुरहरूको कार्ड छ,
छ सबै छ। खाने हो दाइहरूले, खाने हो भने खाने हो, प्रसाद हो।
सबैलाई खुवाउनु, सबैलाई।
कान्जुको बर्फी हो, कान्जुको बर्फी।
हिँड्दै हिँड्दै ल।
सबै परिवारको रक्षा गर्नुहोस्। जय शम्भो भगवान पशुपतिनाथ भोले बाबा, रक्षा गर्नुहोस्, कल्याण गर्नुहोस्। ओम नमः शिवाय।
और बाबा को भी जो कुछ खाना नहीं, कमी नहीं होगी ना, गरीब हो जाएगी तू इधर सुन ना, गरीब हो जाएगी।
दे दिया बाबा, दे दिया प्लीज, मैंने दे दिया, सब दे दिया।
100 रुपये देगा कर्जादार, कर्जा नहीं होता गरीब, कोई बात नहीं।
दिखाइए एक बार।
महादेव महादेव, जय भोलेनाथ।
ओ भोले।